सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि मैले यो ज्याकफ्रुट अथवा चाहिँ कटहरबाट एउटा स्पेसल डिस बनाउँदैछु कोफ्ताको। हजुर, कोफ्ता कस कसले खानुभएको छ? कोफ्ता चाहिँ नि पहिलाको पर्सिया, अहिले चाहिँ इरान भन्छ, इरानबाट सुरु भएको एउटा मासुको परिकार हो, जुन चाहिँ अहिले सबैतिर विशेष गरेर चाहिँ एसिया मध्यपूर्वमा चाहिँ एकदमै फेमस छ कोफ्ता भनेर, जुन चाहिँ मासुबाट बन्छ। तर अहिले चाहिँ कटहरको सिजन छ अनि मैले चाहिँ यो भेजिटेरियन भर्सनको कोफ्ता बनाउँदैछु। यसको लागि चाहिँ नि मैले यहाँ कटहरलाई मसिनो टुक्रामा काटेर अनि यसलाई बेसार थोरै नुन राखेर उसिन्छु। यो उसिन्दाखेरि हेर्नुहोस् त, यो चाहिँ भेजिटेबल स्टक हो अथवा चाहिँ क्युब। यो चाहिँ अप्सनल हो, छ भने यसलाई तपाईँ राख्न सक्नुहुन्छ। अनि यो राखेर नि यसलाई यो कटहरलाई मजाले पाक्नको लागि 2-3 सिटीसम्म पकाउँछु। उता कटहर पाक्दै गर्दाखेरि अब म यो कोफ्ता बनाउनको लागि चाहिँ एउटा ग्रेभी बनाउँछु। अनि ग्रेभीको लागि चाहिँ यो अनियन र टमाटरको पेस्ट बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ मैले थोरै तेलमा थोरै जिरा फुराएँ अनि त्यसमा चाहिँ यो अलिकति धेरै प्याजलाई फुराएँ। अनि यो चाहिँ रातो खुर्सानी हो, यो चाहिँ भेरी इम्पोर्टेन्ट एउटा इन्ग्रेडियन्ट्स हो। रातो खुर्सानी र रातो टमाटर, यसले चाहिँ ग्रेभीलाई एकदम राम्रो बनाउँछ। अब यो टमाटर र यो प्याजको जुन अघि पकाएको मिक्सचरलाई चाहिँ यसरी मजाले पाकेपछि सेलाएर अनि यसलाई ग्राइन्ड गर्नुपर्ने हुन्छ। अनि हेर्नुहोस् त, यो मेरो पेस्ट पनि रेडी भयो। उता यो पेस्ट बनाउँदै गर्दा यता मैले अघि पकाएको यो कटहर पनि पाक्यो। अब यो कटहरलाई चाहिँ मैले म्यास गर्नुपर्ने हुन्छ। यो हेर्नुहोस् त, यो चाहिँ सोयाबिन हो अथवा सोया चङ्क हो। यसलाई पनि थोरै मैले भिजाएर अनि मसिनो गरेर काटेँ अनि यसमा चाहिँ थोरै प्याजलाई पनि राखिदिएँ। अब सबैलाई यसरी चाहिँ मसिनो गरी फेरि मैले मिक्स गर्दैछु। अब म यहाँनिर थोरै नुनलाई एड गर्दैछु। अनि यसको साथै अब यहाँ मैले 2 चम्चा जति चाहिँ यो बेसनको पिठो हो, बेसनको पिठोलाई पनि एड गर्दैछु। यदि बेसन छैन भने तपाईँले मैदालाई पनि राख्न सक्नुहुन्छ। अब सबै मसलाहरू राखिसकेपछि फेरि एकपल्ट मजाले मोल्नु पर्ने हुन्छ। यसलाई चाहिँ मजाले मोलिसकेपछि हेर्नुहोस् त, यो अदुवा लसुनको पेस्ट अगाडि नै राख्नुपर्ने थियो, मैले बिर्सेँ। अब यो अदुवा लसुनको पेस्टलाई पनि राखेर अब चाहिँ हातैले आफूलाई मन परेको साइजमा चाहिँ यो अन्डा आकारमा मैले कोफ्ता बनाउँदैछु। यो चाहिँ तपाईँले गोलो पनि बनाउन सक्नुहुन्छ, च्याप्टो पनि बनाउन सक्नुहुन्छ, यो तपाईँको इच्छाको कुरा हो। अब यो अन्डा आकारको कोफ्तालाई चाहिँ मैले यो तातो तेलमा बिस्तारो पकाउँदैछु। यो गोल्डन भइसकेपछि चाहिँ यसलाई तेलबाट निकाल्नु पर्ने हुन्छ। यसलाई धेरै चलाउनु भन्ने चाहिँ हुँदैन। अब उता कोफ्ता पाक्दै गर्दा हेर्नुहोस् त, म चाहिँ एउटा मसला बनाउँदैछु। यहाँ चाहिँ मैले थोरै धनियाँ, जिरा अनि मरिच र सानो जाइपत्रीलाई पनि राखेँ। अनि एउटा यसलाई चाहिँ ग्राइन्ड गरेर एउटा मसला तयार गरेँ। अब चाहिँ म कोफ्ताको लागि ग्रेभी रेडी गर्दैछु। एउटा कराईमा थोरै प्याज अनि अदुवा लसुनको पेस्टलाई पहिला मजाले फुराउँछु। अनि यो मजाले फ्राई भइसकेपछि चाहिँ म यहाँनिर अघि हामीले रेडी गरेको टोमेटो अनियनको पेस्ट छ नि, खुर्सानीसँग बनाएको, त्यसलाई एड गर्दैछु। अब यो टोमेटो अनियनको पेस्ट केही बेरसम्म पाकिसकेपछि चाहिँ फेरि म यहाँ अघि हामीले रेडी गरेको कोफ्ता मसलालाई एड गर्दैछु। यो कोफ्ताको विशेषता भनेको नै यसको स्पाइसेस हो, यसको एक टाइपको फ्लेभर हो। त्यही भएर यसलाई चाहिँ मसला अलिकति बढी राख्नुपर्ने हुन्छ। अब मैले फेरि पनि यहाँनिर थोरै नुन एड गरेँ, बेसार एड गरेँ अनि थोरै कश्मिरी मिर्च जुन चाहिँ कलरको लागि हो त्यसलाई पनि एड गरेँ। अनि सानो आँचमा केही बेरसम्म छोपेर यो मसलालाई पकाउँदैछु। अब चाहिँ मसलाले तेल छोड्न थाल्यो भनेपछि हाम्रो कोफ्ताको लागि ग्रेभी तयार भयो। अब म यहाँनिर बिस्तारै अघि फ्राई गरेर राखेको ज्याकफ्रुटको कोफ्ता अथवा चाहिँ यो अन्डा सेपको चपलाई चाहिँ यहाँ एड गर्दैछु। यो चप अथवा चाहिँ कोफ्ता एड गरिसकेपछि धेरै चाहिँ चलाउनु हुँदैन, एकदमै हल्का हातले चलाउनु पर्छ। ल, यो सबै कोफ्तामा मसला मजाले कोट भइसकेपछि चाहिँ यो सर्भ गर्नको लागि चाहिँ रेडी भयो। तपाईहरूले यसलाई ग्रेभी पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ यो ड्राई नै बनाएको यो कोफ्ता। अनि म यसलाई तातो तातो चाहिँ सर्भ गर्दैछु। ल, यो ज्याकफ्रुट अथवा चाहिँ कटहरबाट बनेको भेजिटेरियन भर्जनको यो कोफ्ता चाहिँ खानालाई रेडी भयो। यो चाहिँ भेजिटेरियनहरूको लागि अथवा भिगनहरूको लागि चाहिँ एकदमै राम्रो डिस हो। अनि यो बनाउन पनि एकदमै सजिलो छ। यहाँलाई चाहिँ यो रेसिपी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो कटहरको सिजनमा यो कोफ्ता चाहिँ बनाएर खाएर ट्राई गरिदिनु होला अनि लाइक गर्नु चाहिँ नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछ, त्यो बेलासम्मको लागि सेवारो अनि नमस्ते।